वीरगञ्जमा हनुमान जयन्तीको शोभायात्रा क्रममा चैत्र 30 गते उत्पन्न भएको विवादलाई साम्यपार्न जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकले 5 बुँदे सहमति गरेको छ। दिनभर चलेको छलफलपछि प्रशासन, राजनैतिक दल, धार्मिक प्रतिनिधि, नागरिक समाज र सुरक्षा निकायका प्रतिनिधिहरूबीच सहमति जुटेको हो, जसले वीरगञ्जमा शान्ति स्थापना हुने आशा जगाएको छ। बैठकले मुख्य रूपमा पाँचवटा विषयमा सहमति गरेको छ, जसमा हनुमान जयन्तीको शोभायात्रामा भएको घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानुनी प्रक्रिया अनुसार आवश्यक कारवाही गर्ने, बैठकमा सहमति सबै पक्षले आपसी धार्मिक सद्भाव कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै घटनाको अनुसन्धान तथा कानुनी प्रक्रियामा पूर्ण सहयोग पुर्याउने पनि सहमति भएको छ। यसका साथै घटनामा भएको भौतिक क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले आवश्यक पहल गर्ने निर्णय गरेको छ। यस सर्वपक्षीय सहमतिलाई स्थानीयवासी र सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। उनीहरूले वीरगञ्जमा शान्ति र सद्भावको वातावरण निर्माण गर्न आफ्नो स्थानबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।